एउटा बैठक ढङ्गसित राख्न नसक्नेहरूले राजा फर्काउन् रे। अस्ति कमल थापा फर्के, हिजो बैठकबाट मान्छेहरू फर्के, अब राजतन्त्र कहिले फर्किने हो थाहा छैन। एउटा कुरा खुसी लागे चाहिँ त्यो पङ्गु बनाएका युवाहरू छन् यो राजावादीहरूले, राजा फर्काउँछु भन्ने अगुवाहरूले पङ्गु बनाएको युवाहरूले चाहिँ बुझेछन्, यी बुढाहरूले चाहिँ केही गर्न सक्दैन बुझेछन्। तलब चाहिएको छ गणतन्त्रको, मान चाहिएको छ गणतन्त्र राज्यले दिएको, अनि राजा पनि चाहिएको छ। युवाहरूले बुझेछन् यो कुरा। अब युवाहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यतिसम्म कुरा बुझिहाल्नुभयो हेर्नुहोस्, अब राजतन्त्र फर्किँदैन यति पनि बुझ्नुहोस्। तपाईँहरूले राजतन्त्र जुन अब रियल फेस गर्न पाउनु भएन, you're very young, panchayat पनि फेस गर्न पाउनु भएन होला कतिजना त, होइन? यस्तो थियो र उस्तो थियो भनेर पङ्गु बनाएको। एकचोटि यो कुरा मान्नुहोस् मेरो, इतिहासको कुनै एउटा मात्र किताब पढिन्छ भने राजाहरूले खुद नलेखेको र लेख्न नलगाएको, सर्वसाधारणले लेखेको, विज्ञले लेखेको एउटा मात्र किताब पढ्नुहुन्छ भने जिन्दगीमा कसैले राजतन्त्र सपोर्ट गर्न सक्दैन। Please try. बुद्धि भुटेछ नि तपाईँहरूको, तर अलिकति दिमाग खुलेछ तपाईँहरूको, मलाई खुसी लागेको कुरा यही हो।